Hello guys, welcome back to the Parapet View. अनि त्यसपछि हामी आज फेरि एउटा फन एनपिएल कन्टेन्ट लिएर आएको छौँ। सो आज चाहिँ हामी हुन्छ नि अहिलेसम्म आठवटा टिमले चाहिँ कुन चाहिँ आइपिएल टिमको भाइब्स दिइरहेछ त, त्यो रमाइलोको हिसाबमा चाहिँ we are going to talk about that होइन। सो सिधै let's jump in.
So exactly यो चाहिँ कस्तो खेलिरहेछ, के कति के जित्यो भन्दा पनि I think हुन्छ नि अरू कुराहरू, चाहे त्यो जर्सीले होस्, चाहे त्यो केही कुराले होस्, चाहे त्यो ओनरसिपले होस्, भाइब्स वाइज चाहिँ के म्याच गरिरहेछ नि भाइबको लागि हो होइन। सो यस, त्यो don't take it अब त्यो गेम वाइज होइन, गेम वाइज comparison भनेर।
Yes,
So yes, let's start with
obvious one,
obvious one, yes, equals to CSK.
Sudurpashchim. Yes. I think यो चाहिँ म्याच मेड इन हेभेन हो होइन। अब हामीले त्यो जर्सीदेखि लिएर होइन, अब लोगोमा लायनवाला एलिमेन्टदेखि लिएर फर्स्ट सिजन फाइनलमा पुगेकोदेखि लिएर the aura that captain ह्याजदेखि लिएर होइन, अनि मेन भनेको थाला फर रिजन 7 नम्बरको wicket keeping batsman
Vinod
Bhandari for a reason, Thala for reason, yellow jersey, त्यसपछि फर्स्ट सिजन फाइनलसम्म पुगेको फेभरेट तर फाइनल हारेको, कन्सिस्टेन्ट होइन थ्रु आउट the season होइन।
हारेको, I think bowling batting पनि दुवै म्याच भएको होइन।
so राम्रो।
अनि त्यो बाहेक पनि भन्नुपर्दा फ्यान सपोर्टदेखि लिएर एभ्रिथिङ क्या, चाहे त्यो लाइक यो सिजनको ट्रफी टुरमा पनि Sudurpashchim welcome that trophy so well होइन। लास्ट सिजन पनि स्टेडियममा पनि टर्नआउट एकदम राम्रो थियो होइन। सो I think overall सबै कुराले गर्दा मलाई चाहिँ एकदमै सिएसके रिजोनेट गर्छ जस्तो लाग्यो,
लाइक तिमीले अघि भनेको थियौ नि केही केही कुराले गर्दा, यो चाहिँ सबै कुराले गर्दा कि Like आइपिएलको फर्स्ट सिजन रिभ्यू गरौँ अनि एनपिएलको फर्स्ट सिजन हेरौँ होइन।
सबै कुराले गर्दा। Exactly.
It is to similar के सुदूरपश्चिम र सिएसके। सो यसमा त नो डाउट दुवैको एउटै छ होइन। त्यसपछि अर्को I think दुवैको एउटै भनेको Janakpur।
Yeah, Janakpur is pure Rajasthan Royals.
Yes,
Like firstly त अब हुन मेन त जर्सी नै भन्छु म होइन।
जर्सी पनि राजस्थानसँग
सेकेन्डली भन्नुपर्दाखेरि I think like overall story पनि हेरौँ न, मधेस प्रदेश होइन, एकदम सानो प्रदेश एक त होइन, अर्को भनेको इन्डिड क्रिकेटिङ ट्यालेन्ट नेपालको वान अफ the सबभन्दा धेरै क्रिकेटिङ ट्यालेन्ट मोस्ट प्रोबेबली त्यहीँबाट आउँछ होइन, सुदूरपश्चिम र मधेस प्रदेशबाट।
सुदूरपश्चिम र मधेस।
I think they are trying to resonate their culture. अनि हेर्ने हो भने त्यो जयपुरतिरको कल्चर र तिम्रो त्यो मधेसको कल्चर पनि होइन, अलिकति त्यो आर्ट एन्ड क्राफ्ट टाइपको होइन, त्यो राजस्थानी कल्चर जुन हामी राजस्थानको आर्ट एन्ड क्राफ्ट टाइपको देख्छौँ, I think त्यो कल्चर पनि अलिअलि सिमिलर सिमिलर नै छ नि त।
त्यस्तै जर्सी पनि त्यस्तै।
सो I think त्यसले गर्दाखेरि चाहिँ this gives अब too much of a Rajasthan Royals vibes होइन।
फर्स्ट सिजन जित्या पनि अन्डरडग,
अनि फर्स्ट सिजन जित्या पनि हो, प्लस उसले पनि सिएसकेलाई नै बिट गरेको, यिनीहरूले पनि यता सिएसकेको हामीले हाम्रो अनुसारको इक्विभ्यालेन्ट सुदूरपश्चिमलाई नै जितेको भयो होइन।
लाइक अन्डरडग पनि थियो नि, 3 गेम हारेको थियो सुदूरपश्चिमसँग लाइक लिगमा अनि क्वालिफायर्समा पनि, फाइनलमा 184को टार्गेट चेज गरेर जित्या हो। सो यस फाइनल पनि जित्यो, अरू कुरा पनि हुन्छ नि। यो दुइटा चाहिँ I think सबैको धेरै जसो मोस्ट अफ the फ्यान्सको पनि यो चाहिँ यही दुइटा टिम नै हुन्थ्यो होला।
अनि अर्को भनेको तिम्रो like given the fact Rajasthan रोयल्सको कति थोरै रिसोर्स थियो होइन, सेम कोच सेम क्याप्टेनबाट ऊ गऱ्यो होइन, अलिकति अनफेभरेबल क्याप्टेन भनौँ त्यतिखेर। No doubt Shane Warne was an amazing player होइन। अनि हाम्रो यसमा पनि क्याप्टेन्सीमा पनि पहिला अब अनिल शाह थियो होइन, त्यसपछि इन्जर्ड भएपछि हाम्रो आसिफ शेख क्याप्टेन भएर होइन।
इन्जर्ड भयो आसिफ शेख।
अनि I think bowling heavy नै टिमले बलिङले नै जिताएको भयो, स्पिन बलिङले नै। Lalit Rajbanshi had an amazing season होइन। So I think too much similarity.
Yes, अब चाहिँ अलिकति डिफ्रेन्सिएट हुँदै जान्छ होला।
अब चाहिँ अलिकति डिफ्रेन्सिएट हुन्छ होला। So like what would you like to start from? I think let's start from हाम्रो वाला वाला काठमाडौँ गोर्खाज।
ओके, सो तिम्रो हिसाबमा काठमाडौँ चाहिँ कुन?
सो मेरो हिसाबमा काठमाडौँ हो मुम्बई इन्डियन्स।
ओके, सो यसमा पनि डिफ्रेन्स चाहिँ भएन है दुईजनामा।
सो मलाई चाहिँ टिपिकली ओनरसिपले गर्दा पनि त्यस्तो लाग्छ होइन, given the fact business house भयो, ठुलो बिजनेस हाउस होइन, काठमाडौँ बेस्ड बिजनेस हाउस, उता पनि मुम्बई बेस्ड बिजनेस हाउस भन्दा गुजराती हो, but yet Mumbai based business house.
business house ठुलो, First season खासै राम्रो गएन।
First season खासै खस्क्यो नै भनौँ होइन। एन्ड यस I think त्यो सबै कारणले गर्दा चाहिँ खेरि चाहिँ I think मलाई चाहिँ काठमाडौँ चाहिँ एकदम धेरै मुम्बईसँग रिजोनेट गर्छ जस्तो लाग्छ होइन।
लाइक फर्स्ट दुईवटा सिजन हेर्दा चाहिँ मुम्बईसँग रिजोनेट गर्छ, त्यो चाहिँ प्योर हुन्छ नि बिजनेस पर्सपेक्टिभ र आउट अफ the field पर्सपेक्टिभले हो। नत्र त अब मुम्बईले त अब 5वटा टाइटल जितेको छ, अब राम्रो थिएन नि त।
हजुर, तर मुम्बईको पनि स्टार्ट त भन्नुपर्दा राम्रो थिएन।
सो त्यसले गर्दा पनि काठमाडौँसँग रेजोनेट हुनुभयो, नत्र काठमाडौँले मुम्बई जस्तो रेप्लिकेट गर्न सक्छ कि सक्दैन त्यो फ्युचरमा त काठमाडौँ के थाहा फ्युचरमा दिल्ली पनि हुनसक्छ।
एक्ज्याक्टली हुन त लाइक एनपिएल भर्सेस सिजन टूमा चाहिँ any team can be any team नि त होइन।
अहिलेलाई चाहिँ हामी I think Mumbai
सो I think अहिलेको लागि चाहिँ मलाई पनि काठमाडौँले एकदमै, हामीले अघि भने जस्तै ओनरसिपवाला पर्सपेक्टिभले मात्र गर्दा पनि हल्का मुम्बई इन्डियन्स भाइब्स दिइरहेको छ होइन।
Mumbai Indians भाइ
So moving on, what would like let's stay in province number 3 होइन, लाइक चितवनको कुरा गरौँ।
चितवन
मलाई चाहिँ चितवनले एकदम हैदराबादको भाइब्स दिन्छ।
ओके, हैदराबाद।
यस।
मेरो हिसाबमा चाहिँ लखनऊ हो चितवन होइन, सो हैदराबाद चाहिँ किन?
सो फर्स्ट त यो सिजनको जर्सी एउटा चाहिँ होइन, अर्को भनेको I don't think, मलाई चाहिँ के लाग्छ भने Chitwan on a given day can beat any team and similarly on not given day भनौँ होइन, can lose with any team क्या।
अरेन्ज।
त्यो हुन्छ नि अनप्रेडिक्टेबल क्या, जस्ट लाइक हैदराबाद क्या।
सो मेरो हिसाबमा चितवन चाहिँ होइन, लाइक लास्ट सिजन मेरो हिसाबमा Chitwan were not that of a good team है, तर पनि they perform very well अनि त्यसले गर्दाखेरि उनीहरू टप फोरमा छिरेर प्लेअफ्स पनि खेल्यो। सो त्यस्तै गरी लखनऊ पनि लाइक रेगुलरली 4-5 सिजनमा जस रेगुलरली प्लेअफ खेलिरहेको थियो होइन, तर प्लेअफमा पुगे पनि त्यो टिमले हुन्छ नि त्यो सिजन जित्छ जित्दैन भनेर सबैलाई थियो क्या ढुक्क।
जित्छ।
र चितवन पनि त्यही नै थियो क्या लास्ट सिजन कि they perform really well to get into the playoffs, तर त्यो प्लेअफ्समा त्योभन्दा अगाडि गएर जित्छ वा फाइनलमा पुग्यो भने जित्छ भन्ने कन्फिडेन्स चाहिँ मलाई थिएन। सो त्यसले गर्दा चाहिँ लास्ट सिजनको बेसिसमा चाहिँ चितवन चाहिँ मलाई एकदम लखनऊ भाइब दिएको हो कि।
I think मलाई जहाँसम्म मलाई याद छ, मैले लास्ट सिजन त्यस्तो मजाले चितवनलाई फलो चाहिँ गरेँ होइन, तर चितवन अलिकति पिट्ने खालको टिम थियो क्या, बल फाले चाहिँ ब्याट चाहिँ घुमाउने खालको,
लाइक अनि ब्याटिङ पनि ओभरली रिलाइड अन कुशल मल्ल र ऊ मात्र थियो कि रवि बोपारा।
एक्ज्याक्टली हिटिङमा रिलाइ गर्ने, हान्न सक्यो भने हान्ने टाइपको, सेम एज हैदराबाद होइन। हैदराबादको नि ट्राभिस हेड अभिषेकहरूले हान्यो भने हान्यो। I think त्यसले गर्दा पनि मलाई चाहिँ त्यसले त्यो फ्याक्टरले गर्दा पनि अलिकति हैदराबादसँग रेजोनेट गर्छ जस्तो लाग्छ। अब indeed we have some different opinions यसमा, so yes I will say Hyderabad.
यसमा Okay, so अब कर्णाली गयो, पूर्वतिर लागौँ न त, विराटनगर, ए सरी चितवन भयो तर पूर्वतिर लागौँ, के अरे उसमा Biratnagar.
होइन, कर्णालीको भएको छैन, let's go to पूर्वतिर लागौँ, let's go to Biratnagar. So I think मेरो लागि चाहिँ विराटनगरले दिन्छ Royal Challengers Bangalore vibes,
Okay ल, यो पनि ठ्याक्कै मेरो पनि त्यही नै हो
typical Royal Challengers Bangalore vibe. अब सिमिलरली अब त्यो हिन्दी हुन्छ नि, हिन्दी भाषामा भन्नुपर्दा नाम बढे दर्शन छोटे, लास्ट सिजन चाहिँ
लास्ट सिजन चाहिँ। अब यो सिजन नि नाम बढी त आइसक्यो, तर let's hope कि यो सिजन चाहिँ हुन्छ नि लास्ट इयर जस्तो लास्ट इयर आरसिबीले जित्यो नि त्यो वाला सिजन जाओस्, त्योभन्दा अगाडिको जुन 17 सिजन
आइसक्यो, दर्शन पनि बढ्यो होस्, को त्यो 17वटा सिजन चाहिँ नहोस् होइन। लाइक किन पनि हो भने I think it's यो सिजन पनि हेर्नु पर्दाखेरि बलिङको ब्याकबोन खोइ त,
स्टार प्लेयर्स बलिङमा पनि सन्दीप लामिछाने एकजना छ, त्यो बाहेक लाइक हुन्छ नि I guess south अफ्रिकाको एउटा राम्रै एक्सपिरियन्स फास्ट बलर पनि आएको हो एनपिएलमा, तर अहिले चाहिँ मैले बिर्सेँ विराटनगरबाट हो कि होइन, तर पनि हुन्छ नि अहिले हेर्दा ब्याटिङ हेभी छ होइन, ब्याटिङमा ओपनरै ओपनर भरिरहेको टिममा लाइक तिनवटा फरेन प्लेयर जुन आएको छ नि मन्जी अनि पछि गप्टिल अनि फ्याफ डुप्लेसी, तिनजनै ओपनर, त्यसपछि अर्को हाम्रो लोकेश बाम पनि ओपनर नै हो कि, opener heavy top heavy exactly like RCB अनि
लाइक अनि फ्याफ डुप्लेसिस RCB, अनि additionally Sandeep Lamichhane equals to Yuzvendra Chahal के
ओर विराट कोहली नै भनौँ लाइक उसको हिसाबमा चाहिँ
लाइक होइन बलिङको हिसाबले कि एउटा छ स्पिनर, अब त्यसले wicket indeed he's a wonderful spinner, नेपालको बेस्ट स्पिनर होइन, विकेट टेकिङ फ्लाइट प्रोभाइड गरेर लाइक क्याच आउट गराउन सक्ने, बोल्ड गराउन सक्ने।
विकेट टेकर।
तर I think सन्दीपले विकेट लियो भने लियो, नभए I think त्यो बलिङमा त्यो जुन धार छ नि, धार, त्यो बलिङको धार चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
लाइक यस लाइक हुन्छ नि नाम ठुलो छ, let's see लास्ट सिजनवाला आरसिबी हो कि 17 सिजनवाला आरसिबी।
लाइक अब काम गर्छ आरसिबी हो, तर जे होस् मलाई चाहिँ आरसिबी भाइब्स दिन्छ। सो मुभिङ अन, अब पूर्वको सकाइहाल्यो, let's go to Lumbini,
ओके okay, Lumbini चाहिँ मेरो लागि ऊवाला पन्जाब, पन्जाब किङ्स होइन कि किङ्स 11 पन्जाब, जहिले लास्ट फिनिस गर्नेवाला पन्जाब थियो नि, र यो लास्ट सिजन लुम्बिनी पनि लास्ट फिनिस गरे हो।
Kings 11 Punjab.
सो त्यति हो रिसेम्ब्लेन्स अहिले हेर्दा चाहिँ दुइटै टिम लाइक आइपिएलमा पर्फर्म गर्न नसकेर लुम्बिनी पनि लास्ट सिजन एक गेम मात्रै जितेको हिसाबमा चाहिँ Lumbini is equals to Punjab पनि मेरो लागि चाहिँ।
मेरो लागि पनि Lumbini is equal to Delhi, तर not Delhi क्यापिटल्सवाला दिल्ली, दिल्ली डेयर डेभिल्सवाला दिल्ली, लाइक सिमिलर नै भयो।
दिल्ली लाइक सिमिलरै भयो भने चाहिँ दुइटै।
लाइक हुन्छ नि, I don't think यो सिजन पनि लुम्बिनीले केही गर्छ जस्तो लाग्दैन मलाई चाहिँ होइन। अब हुन त पछि गएर जित्यो भने do provide me some hate comments, I don't mind hate comments होइन, तर I think त्यही हो, I think लुम्बिनीले केही उखाड्छ जस्तो लाग्दैन मलाई यो सिजन पनि। अब not हेपिङ होइन, तर not हेपिङ, तर लुम्बिनीले केही गर्छ जस्तो लागेन।
लास्ट सिजनको हेपिङ
And I think too much Delhi Daredevils vibe होइन, कि ठिक छ टिम छ, एक्जिस्ट गर्छ, अब 8वटा कोटा पुऱ्याउनै पऱ्यो होइन। सो यस I think त्यही नै हो,
या गरिङ कि नगरिङ लाइक
गरे कि नगरिङमा चाहिँ अब द्याट डिपेन्ड्स होइन।
त्यही त।
सो अब हामी let's go छिटो के अरे लुम्बिनीबाट अलिकति माथिको डाँडाभन्दा अलिकति अझै माथि let's go to Pokhara होइन। सो मेरो लागि चाहिँ पोखराले दिन्छ पन्जाबवाला भाइब्स।
पन्जाबवाला भाइब्स। मेरो लागि चाहिँ पोखरा अलिकति डाइसी छ भयो क्या, Like last season perform राम्रो गरेन, तर मैले लुम्बिनीलाई पन्जाब दिइसकेँ। सो अब पोखरालाई के दिने त? दिल्ली।
दिल्ली, ओके, लाइक कन्सिडरेबल हुनसक्छ। अब दिल्ली क्यापिटल्स कि डेयर डेभिल्स भन्ने पनि कुरा हो होइन।
लाइक दिल्ली नै भनौँ अहिलेको लागि, किनकि दुइटैले लास्टमा लाइक दिल्ली क्यापिटल्स भइसकेपछि पनि पर्फर्मेन्स त आइरहेको छ, तर अहिलेसम्म जितेको छैन। सो अझै डेयर डेभिल्स भनौँ, किनकि ऊ पन्जाब के अरे ऊ पनि पोखरा पनि नाम ठुलो, कुशल भुर्तेल होइन, त्यसपछि यतापट्टि एन्ड्रियस गाउस भनेर एउटा राम्रो 100 पनि हाने, लाइक साउथ अफ्रिकन तर अहिले युएसएबाट खेल्ने प्लेयर होइन। त्यसपछि ओभरअल अरू पनि हुन्छ नि, दिनेश खरेलले त उता टिमहरू राम्रो थियो होइन, डोमेस्टिक ट्यालेन्ट पनि राम्रो थियो, तर लास्टमा team did not perform well अनि क्वालिफायर के अरे प्लेअफमा नि गएन। So I think Pokhara yes, Delhi Punjab दुइटै।
मलाई चाहिँ के लाग्छ भने तिमी जुन प्लेयरको कुरा गर्यौ नि, I think पन्जाबसँग नि सुरुदेखि नराम्रो प्लेयर भएको त होइन नि त। लाइक अब हाम्रो के अरे अस्ट्रेलियाको wicket keeper, legendary wicket keeper ठ्याक्कै Adam Gilchrist भएको टिम होइन।
Gilchrist.
लाइक ओभरअल हेर्नुपर्दा राम्रो राम्रो प्लेयर्सहरू नै भएको टिम हो होइन। I don't चाहिँ पुरै नै खत्रै आरसिबी लेभल सिट त थिएन होइन, but yet I think perform गर्न सकेन। अनि what I think is त्यो भूभाग वाइज पनि क्या, जियोग्राफी वाइज पनि I think if पोखराले पोखरा क्रिकेट स्टेडियम बनाएर होम ग्राउन्ड बनायो भने त्यो हिमाचलको होम ग्राउन्डलाई पनि बिट गर्न सक्छ क्या, पन्जाबको जुन छ नि के अरे मोहाली है, त्यो पनि हो एउटा मेरो लागि फ्याक्टर, धर्मशाला।
लाइक यस, त्यो चाहिँ हुन्छ धर्मशालामा खेले।
अनि त्यसपछि अर्को भनेको चाहिँ तिम्रो ओभरअल जर्सीदेखि लिएर एभ्रिथिङ, अनि प्लस अलिकति हुन्छ नि अटेन्सन धेरै। अब गिभन the fact कि यहाँ चाहिँ अलिकति टिम लिने बेलामा त्यो पुरानो टिम लिने भन्नेवाला रमिता हो होइन, सबभन्दा महँगो टिम होला।
महँगो, सबैभन्दा महँगो टिम होइन, सबैभन्दा महँगो team.
उता चाहिँ अटेन्सन आउनुको मेन कारण थियो owner, indeed she deserves attention as well होइन। सो मेरो लागि चाहिँ पोखराले एकदम पन्जाब रेजोनेट गर्छ होइन। अनि I think that's it. अनि अब moving on,
Last but not the least,
last but not the least yet the best भनौँ, I think Karnali. So I think मेरो लागि चाहिँ कर्णालीले चाहिँ डिरेक्टली केकेआरलाई रेजोनेट गर्छ।
मेरो लागि पनि त्यही हो। लाइक हुन्छ नि साइलेन्ट किलर्स भनौँ न, लाइक धेरै त्यस्तो सुदूरपश्चिम जस्तो हाइप पनि छैन होइन, तर they have a good fan base. अनि त्यसपछि पर्फर्मेन्स पनि राम्रो दिन्छ। लास्ट सिजन पनि क्वालिफायर टूमा गएर जनकपुरसँग हारेर बाहिर आयो।
यस,
लाइक हुन्छ नि केकेआरले पनि तिनवटा ट्रफी जितिसक्यो, पर्फर्मेन्सहरू तिनवटा ट्रफी जितेको, तिनटै गौतम गम्भीरले एज अ कोच एउटा, अनि त्यसपछि दुइटा एज अ मेन्टर भयो होइन। अनि गौतम गम्भीर अनि त्यसपछि यतापट्टि ज्ञानेन्द्र मल्ल होइन, हल्का हुन्छ नि पहिला क्रिकेट राम्रो खेलिसकेको, अनि त्यसपछि अहिले कोचिङ सेट उसमा होइन। अनि त्यो बाहेक अब त्यही केकेआरले पनि हुन्छ नि धेरै हल्ला नगरेर पनि they have three title silently हुन्छ नि माथि नै छ। सिमिलरली कर्णालीको पनि त्यस्तो हाइप छैन, तर पनि they have perform well.
मलाई चाहिँ के लाग्छ भने यो दुइटै टिम हो नो ननसेन्स हुन्छ नि, नो ननसेन्स छ। क्याप्टेन पनि I think like credible captain, मलाई एकदम क्याप्टेन मनपर्छ होइन। सोमपाल कामी अब एकदम राम्रो प्लेयर पनि भयो नेपालको लागि। एडिसनली क्याप्टेन्सी पनि ठिक छ। सुरुमा अलिकति जुन हामीले सोचेको थियौँ शिखर धवन एन्ड अलले गर्दाखेरि त्यो वाला लेभलमा स्टार्ट गरेन, तर I think they ended the season well होइन। I think
लास्टमा Jimmy Neesham जस्तो प्लेयर जनकपुरमा नभए भए लाइक के अरे Karnali would have been playing the final. त्यो मलाई याद छ, एक्लैले जिताइदिए निसमले।
एक्ज्याक्टली. अनि मलाई चाहिँ के लाग्छ भने I think like KKR र Karnali they both can be giant killers क्या। जुन उता केकेआरले पनि सिएसके, मुम्बई, आरसिबीहरूलाई बेला बेलामा अलिकति पछारिदिरहेको हुन्छ होइन, लाइक आफ्नो लेभलमा ल्याइदिरहेको हुन्छ। I think Karnali definitely have that ability कि साइलेन्टली बसेर उनीहरूको हाइप पनि पछि हराइदिएर खानलाई होइन। I think Karnali यस्तो टिम हो जसले चाहिँ पिचमा देखाउँछ क्या जे देखाउनु छ।
त्यही।
सो I think त्यसले गर्दा चाहिँ too much KKR kind of vibes दिन्छ जस्तो लाग्छ मलाई, अनि which we do agree दुवैजना होइन। So yes, that was it guys होइन। यो चाहिँ कम्प्लिटली अब एनपिएल सुरु हुनुभन्दा अगाडि पनि लाइक हल्का इन्टरटेनमेन्ट होस् हामीलाई पनि हजुरहरूलाई पनि भनेर हामीले एउटा एफर्ट मात्र लगाइरहेको हो। Do make sure to share your thoughts as well. तपाईँहरूलाई कुन टिम सिमिलर लाग्छ लाइक अरू लिग्सहरूमा अनि यो नेप्लिज लिग्समा पनि। एन्ड I think एन्डमा चाहिँ म के भन्न चाहन्छु भने हामीले सिमिलर लाग्छौँ यस्तो भन्यौँ होइन, सबै भन्यौँ, तर मेन भनेको चाहिँ एनपिएल चाहिँ आइपिएल जस्तो हुनु पऱ्यो क्या। I think त्यो सिमिल्यारिटी चाहिँ मोर इम्पोर्टेन्ट छ क्या, फ्यानको रियाक्सनदेखि लिएर मनीदेखि लिएर सबैमा होइन।
हो।
So we do pray for that as well. अनि make sure to watch the upcoming NPL season 2। अनि yes, thank you for watching the video.
Yes, and at last, we are open for any criticism, but we only acknowledge.
Healthy criticism. Thank you so much.